जब धर्मगुरु नै अधर्म गर्न तयार रहेको बताउँछन् भने उनीहरूबाट अरूले के शिक्षा लिन्छन् होला? विवादित धर्मगुरु विजय कृष्णमूर्तिले आज पोखरामा आयोजित एक पत्रकार सम्मेलनमा भने, धर्मका लागि म अधर्म पनि गर्न तयार हुन्छु। पोखरामा गर्ने भनिएको श्री गण्डकी सतशय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञबारे प्रश्न उठेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले अधर्मको बाटो रोज्न पनि तयार रहने बताएका हुन्। जस्तोसुकै परिस्थिति आए पनि यो यज्ञ रोकिनेवाला छैन। उनले भने, जुन ठाउँ र मितिमा यज्ञ गरिने तय भएको छ त्यसमा कुनै तलमाथि हुने छैन। यसका लागि जस्तोसुकै मूल्य चुकाउन पनि हामी तयार छौं। उनले अगाडि भने, धर्मका लागि अधर्म पनि गर्न पर्छ भने विजय कृष्णमूर्ति तयार छ। उनले काम गर्ने क्रममा रुख कटान सहितका केही कमजोरी भएको भए त्यसलाई सुधार गर्न तयार भएको समेत बताए। उनले लेक साइडमा 25,000 भन्दा बढी भक्त बाहिरबाट ल्याउने बताए। मानव सेवा फाउन्डेसनले कोटी होम सञ्चालनका लागि भन्दै पोखरा 14मा मात्रै 6वटा चौतारा र 9वटा ठूला रुख काटेपछि त्यसको विरोध भएको हो। फाउन्डेसनले आउँदो वैशाख 17 गतेदेखि लेक साइडको बाराही घाटमा कोटी होम गर्ने जनाएको छ। मानव सेवा आश्रमको संस्थापक विवादित धर्मगुरु विजय कृष्णमूर्ति भनिने विजय भण्डारी हुन्। काठमाडौँ पशुपतिनाथमा गत साउनमा भएको कोटी होम महायज्ञमा समेत उनी विवादमा आएका थिए। तिनै कृष्णमूर्तिले आगामी वैशाखदेखि 4 महिना लामो कोटी होम महायज्ञ लगाउने भन्दै पोखरामा तयारी गरिरहेका छन्। मानव सेवाका निम्ति कोटी होम गर्ने भन्दै पोखराका चौतारा र ऐतिहासिक रुखहरू कटान भएपछि विजय कृष्णमूर्ति फेरि एकपटक विवादमा तानिएका हुन्। पशुपति परिसरमा कोटी होम महायज्ञका प्रमुख संकल्पकर्ता विजय कृष्णमूर्ति जी महाराज भनिने विजय पटक पटक विवादमा आउने धर्मगुरुमा पर्छन्। भिजिट भिजामा विदेश पठाउनेदेखि धार्मिक कार्यक्रममा अमेरिका लैजाने भन्दै करोडौं रकम ठगी गरेको आरोपमा पटक पटक पक्राउ परेका पात्र हुन्। हरेक धर्मले सिकाउने कुरा एउटै छ, सत्यता, नैतिकता, इमान्दारिता र अनुशासन। धर्मको खोल ओढेर सोझालाई लुटी खाने प्रवृत्ति नेपालमा पनि पछिल्लो समय मौलाउँदो छ। धर्मको नाममा ठगीसँगै यौन शोषण जस्ता जघन्य अपराधका घटना नेपालमा पनि पछिल्लो समय बाहिर आइरहेका छन्। धर्मलाई रहस्य बनाएर सोझा सिधासित ठग्न धर्मगुरुहरू लागि पर्ने गरेको आरोप लाग्ने गरेको छ। लिटल बुद्धका नामले चर्चा कमाएका रामबहादुर बमजनलाई पनि यस्तो आरोप लागेको छ। उनी अहिले 10 वर्षको जेल सजाय काटिरहेका छन्। उनीमाथि अझै तपस्वी वेशमा अनुयायीको हत्या, बेपत्ता बनाएको र बलात्कार गरेको आरोप छ। बमजनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गर्यो। बमजनमाथि सर्लाही, नुवाकोट, मकवानपुरका केही मानिसलाई बेपत्ता पारेको र सर्लाहीको आश्रममा बलात्कार गरेको उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। बमजनलाई अदालतले 2081 असार 17मा 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला सुनायो। सिद्ध बाबा भनेर चिनिएका धर्मगुरु कृष्णदास महाराज पनि कुनै बेला यस्तै विवादमा तानिएका थिए। यद्यपि उनले अदालतबाट सफाई पाएका छन्। 2074 असोज 19 गते बलात्कारको आरोपमा काठमाडौँको दक्षिणकाली बोसन गाउँ स्थित पेमा ताशी छुलिङ घोम्बो कासुङ गुम्बाका रिम्पोछे छुलठिम दोर्जे योन्जन पक्राउ परेका थिए। झारफुक गर्न गुम्बामा आएका युवतीमाथि अनैतिक कार्य गरेको आरोप उनलाई लगाएको थियो। यस्तै अर्को उत्तम भट्टजी महाराज पनि बेला बेला विवादमा आउने गर्छन्। उनलाई धर्मका नाममा पैसा ठगी गरेको आरोप छ। 2075 सालमा बर्दिवास नगरपालिका 3 भप्सी स्थित राई मण्डल इन्देश्वर महादेव मन्दिरका प्रमुख पुजारी बसन्त बलम्पाकी हात हतियारसहित पक्राउ परेका थिए। धर्मगुरु मौलवीलाई झारफुकको नाममा बलात्कार र आरोप लागेको थियो। अर्का विवादका पात्र हुन् धर्मगुरु आचार्य श्रीनिवास। 2075 वैशाख 24 गते हिन्दू धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परे। 74 साल चैत 24मा आचार्यमाथि गोली प्रहार भएको थियो, तर अनुसन्धानको क्रममा आफैले योजना बनाएर गोली हान्न लगाएको देखिएपछि आचार्यलाई पक्राउ गरिएको थियो। उनले धार्मिक दंगा गराउन आफैलाई गोली हानेको प्रमाणित भएको थियो। 2076 सालमा ललितपुर स्थित आशा विश्वासी चर्चका पास्टर विश्वास भनिने ध्रुव बाबा जोशी बलात्कार आरोपमा पक्राउ परेका थिए। इलामको रोङ गाउँपालिका 3 का धर्मगुरु छत्रबहादुर गुरुङ पक्राउ परेका थिए। साधुको भेषमा शिव मन्दिरमा बस्दै आएका उनले महिलालाई डर देखाउँदै अनैतिक कार्य गरेको आरोप लागेको थियो। क्रिश्चियन धर्मगुरु चरीबहादुर सिवी गहतराज पक्राउ परे। क्रिश्चियन महासंघका अध्यक्ष समेत रहेका धर्मगुरु गहतराजले प्रयोग गर्दै आएको शैक्षिक प्रमाणपत्र नक्कली रहेको खुलेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको थियो। 2076 सालमा स्वामी शिवानन्द ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। यी धार्मिक आवरणमा हुने गरेका अपराधका केही उदाहरण मात्र हुन्। यसको अर्थ धार्मिक आवरणमा अपराध मात्रै हुन्छ भन्ने चाहिँ पक्कै होइन। धर्म भनेको आस्था, नैतिकता र सदाचारको प्रतीक हो। समाजमा शान्ति र सद्भाव फैलाउने भूमिका धर्मगुरुहरूको हुन्छ। तर जब धर्मका संरक्षक नै अपराधी बन्छन् तब धर्मकै अस्तित्वमाथि प्रश्न उठ्छ। नेपाल प्रहरीको अपराध अभिलेखले चकित पार्ने तथ्यहरू बाहिर ल्याएको छ। मन्दिरका पुजारी, चर्चका पास्टर, गुम्बाका रिम्पोछे जस्ता धार्मिक व्यक्तित्वहरू हत्या, बलात्कार, ठगी जस्ता गम्भीर अपराधमा संलग्न पाइएका छन्। अपराध र अपराधीको पहिचान सामान्य व्यक्तिभन्दा धर्मभीरुहरूमा झन जटिल बनिरहेको छ। धार्मिक संस्थाहरू अपराधीहरूका लागि सुरक्षित आश्रयस्थल बन्ने क्रम बढ्दो छ। धर्म र अपराध बीचको यो सम्बन्धले अब गहिरो बहस मागेको छ। धर्मभीरुहरूको अपराध साम्राज्यलाई समयमै रोकिएन भने धर्म नै अपराधको पर्याय बन्ने अवस्था नआउला भन्न सकिन्न।